सो त्यही भएर चाहिँ कल्पनाले मलाई दुईवटा क्वेसन्स, किशोरले दुईवटा क्वेसन्स गर्नुहुन्छ अनि हामी ऱ्यापअप गर्छौँ। Let's okay, ल कल्पना।
ल दिदी, म सुरु गरिहाल्छु है त।
मा कल्पना हेरेर ऊ के, म त कल्पनालाई श्रेय त कल्पना अलिकति सिनालाई दिन्छु भनेको त फेरि किशोरले गरिहाल्छ। यहीँबाट थाहा हुन्छ किशोर भाइ कतिको एकदम क्या लागि पर्नु भएको छ।
अब एकदम फेरि पनि दिदीले चाहिँ यसरी टाइम दिएर आउनुभयो, धेरै धेरै धन्यवाद दिदी। हजुरको नै ठ्याक्कै त्यही वर्ड नै मैले चाहिँ युज गरेर चाहिँ इक्जाम्पल दिइरहेको थिएँ, ठ्याक्कै दिदी आउँदा सरप्राइज नै भयो होइन। म त आज एकदम फाइभ फिगर इन्कममा छिरे जस्तै भइसक्यो मलाई आज। भनेपछि पक्कै पनि यो अहिले चाहिँ आज मेरो बत्ती चाहिँ एकदम मिलिक मिलिक गरेको थियो, यो भाइब्रेसन गुड भाइब्रेसन आएको छ भनेको थिएँ, गुड भाइब्रेसनै भयो कि यो। त्यही भएर पोजिटिभ सोच्यो भने पोजिटिभ नै रिजल्ट आउँछ भनेको एकदम 100% रहेछ।
एक्ज्याक्टली।
त्यही भएर दिदीलाई अब म के भन्छु भने दिदीको भिडियोहरू अब हामीले त हेरेको छौँ, तर आज यो लाइभबाट हजुरको मुखबाट चाहिँ के भनिदिनु पऱ्यो भने जस्तै कल्पना बहिनी म हजुर छौँ, खास एकदम सर्टकटमा भन्दै पनि हुन्छ दिदीले। म यो पहिलो क्वेसन चाहिँ बिजनेस चाहिँ के हो र कसरी इन्कम जेनेरेट हुन्छ, मेन कुरो इन्कम जेनेरेट कसरी हुन्छ भनेर धेरै साथीहरूले सोध्नुहुन्छ। अब हामीले भन्दाखेरि पनि अलिकति बुझाउन नसकेको पनि हुनसक्छ, त्यस कारणले गर्दाखेरि हाम्रो लाइभबाट दिदीले त्यसको उत्तर दिनु पऱ्यो र अर्को क्वेसनमा पछि भन्छु।
अलराइट किशोर भाइ, अर्को चाहिँ मैले तपाईँलाई फेरि क्वेसन गरेँ, तपाईँको पेजबाट तपाईँ लाइभ आइराख्नु भएको छ?
मेरो पेजबाट म चाहिँ कल्पना बहिनी जस्तो त धेरै आएको छैन।
होइन होइन होइन, यो होइन, होइन, त्यो भनेको होइन।
तर यसरी ग्रुपमा आइरहेको छु।
अहिले तपाईँको पेजबाट लाइभ छ?
हजुर।
ए, यसरी मेरोबाट जस्तै आइराख्नु भएको छ?
हजुर।
ए, आइराख्नु भएको छैन? खोइ त अनि उसको फोन खोइ त, फोन त देख्दिनँ त, खोइ।
दाइले चाहिँ सेयर गर्नुभएको छ, सेयर।
ए, सेयर होइन ल, नेक्स्ट टाइमदेखि चाहिँ सेयर नगर्ने ल, आफ्नो पेजबाट नि लाइभ आउने है त। ल, यो यसरी फोन यसरी राख्ने, जस्तै अब मेरो सेना मेनाले सबैले 18 जनाले हेरिरहेछ क्या। सो हजुर सबैजनालाई नमस्ते नमस्ते। सेना मेना भनेको चाहिँ माया गरेर भनेको है केटाकेटीहरू, फेरि कोही कोही चाहिँ जाने होला फेरि होइन। 19 जना हुनुहुन्छ मेरोबाट चाहिँ, सबैजनालाई धन्यवाद भनेर भन्न चाहन्छु। अनि किशोर भाइको नि भयो भने चाहिँ यो ल्यापटपबाट हो भने चाहिँ किशोर भाइ तपाईँ आफ्नो पेजबाट लाइभ जानु त, लाइभ जानु, अनि यो चाहिँ तपाईँले सेयर मात्रै गर्नु ल, किनभने तपाईँहरूको अडियन्सलाई, तपाईँको भ्युवर्सलाई चाहिँ म यो प्रश्नको उत्तर दिन्छु नि। ल ल लु जानुहोस् त, जानुभयो?
गयो दिदी।
गए त खोइ त, अनिदेखि त तपाईँको फोन त यसरी पो बसेको हुनुपर्छ त, तपाईँको फोनै देख्दिनँ त, यसरी बसेको, यसरी पो बसेको हुनुपर्छ भाइले।
होइन, मैले यसलाई सेयर गरेको छु।
ए,
सेयर होइन रे दादा, त्यो लाइभमा गएर हाम्रो त्यो भिडियो
लाइभ जानु, अनि अब लाइभमा चाहिँ पहिला चाहिँ हामी आफूतिर फर्केर हेलो भन्थ्यो भने तपाईँले चाहिँ अब उल्टा बनाउनु, अनि उल्टा बनाएर फोन यसरी राख्नु, यसरी राखेपछि चाहिँ तपाईँको यसरी अब सेयर गरेको छु, तर लाइभमा मेरै पेजबाट छु कि म कल्पनाको पेजबाट छुइनँ।
होइन।
तपाईँले चाहिँ त्यो सेयर गरेको सो हुन्छ, छोडिदिनु अहिलेको लागि नत्र ल। अब त्यहाँबाट सेयर गरिराख्नु भएको छ, देखिराख्नु भएको छ, तर नेक्स्ट टाइम चाहिँ कल्पना सिकाइदेऊ ल हाम्रो किशोरलाई, लाइभबाट जाने, लाइभबाट यो चाहिँ उल्टा बनाएर गर्ने। अलराइट, ओके, किशोर भाइ त्यसलाई नछुनु है त। ल, सबैजनालाई फेरि पनि है, हाम्रो कल्पना र किशोर भाइको पेजबाट जसले चाहिँ लाइभ हेरिराख्नु भएको छ हजुरलाई चाहिँ म तिनवटा कुराको, उसले मलाई किशोरले दुईवटा मात्रै सोध्नु भएको थियो, होइन म तपाईँलाई एउटा बोनस दिन्छु ल, बोनस त्यो भनेको चाहिँ तपाईँलाई तिनवटा प्रश्नको चाहिँ उत्तर दिँदैछु है त। बिजनेस भनेको के हो, बिजनेस कसरी गरिन्छ र बिजनेसबाट पैसा कसरी हुन्छ अथवा आम्दानी कसरी तपाईँले गर्न सक्नुहुन्छ। अब किशोर धेरै नचल, चुप लागेर बस है त। अब चाहिँ म तपाईँलाई भन्छु ल, यो बिजनेस के हो भन्दाखेरि हजुर तपाईँ हामी जस्तो एउटा नर्मल होइन मान्छे, आजकल आफ्नो सबैजनाको हात हातमा मोबाइल नभएको कोही पनि छैन। अहिले त तपाईँको 2 वर्षको नानीलाई नै आइप्याड उसलाई थमाइदियो भने त्यो आइप्याड गरेर बस्छ हो। भन्नुको मतलब चाहिँ अहिले चाहिँ हाम्रो यस्तो खालको जेनेरेसन छ अथवा यस्तो टाइम आएको छ जहाँ चाहिँ हामी चाहिँ घन्टौँ घन्टा स्क्रिनमा टाइम बिताउँछौँ है। म तपाईँलाई यहीँबाट एउटा कुरा चाहिँ ढाँट्दिनँ होइन, कहिले मेरो केटाकेटीहरूलाई नानी हो तिमीहरूले चाहिँ आफ्नो टाइम चाहिँ एकदमै म्यानेज गर होइन, स्क्रिन धेरै नहेर, स्क्रिन हेर्छौ भने पनि एकदम प्रोडक्टिभ हो, यही प्लेटफर्मको बारेमा गर भनेर भन्छु। तर कल्पना किशोर कहिलेकाहीँ म आफै पनि क्या अब अनलाइन सपिङ चाहिँ म अनलाइन चाहिँ खतरा गर्छु, घरैबाट प्रायः सपिङ गर्छु। अनलाइन सपिङ गर्दाखेरि कि नानी यस्तो गरेर गरेँ कि 3 घन्टा पो कहिले गर्दा, अस्ति त म त I'm crazy जस्तै भएको थियो कि 3 घन्टा त यो गरेर बसेछु कि म त होइन, यो लुगा हेऱ्यो होइन, अर्को लुगा हेऱ्यो, अर्को लुगा हेऱ्यो, अर्को हेरेको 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 3 घन्टा होइन। सो तपाईँहरू हामी जस्तो कतिजना हुनुहुन्छ होइन, जो चाहिँ हामी चाहिँ घन्टौँ घन्टा यो गरेर बस्छौँ।
तर मेरो क्विक क्वेसन भनेको चाहिँ तपाईँले त्यो घन्टौँ घन्टा स्क्रोल गरेर, चाहे तपाईँ मोबाइल हेर्नुहोस्, चाहे तपाईँ टिभी हेर्नुहोस् होइन, युट्युब हेर्नुहोस्, जे हेर्नुहोस्, तर त्यो स्क्रिन टाइम तपाईँले त्यो घन्टौँ घन्टा यो गरेकोबाट कहिले पैसा बनाउनु भएको छ? Hell no. प्रायः जस्तो होइन, पैसा बनाएकै छुइनँ भन्नुहुन्छ। जो जसले पैसा बनाउनु भयो गुड जब, तर म तपाईँहरूको झन्डै झन्डै 99%ले जिरो जिरो होइन पैसा बनाएको। तर यहाँ चाहिँ तपाईँलाई के भन्छ भने त्यही प्लेटफर्म चलाऊ, त्यति नै टाइम स्पेन्ड गर, तर पैसा किन नबनाउने? यहाँ तपाईँले सिक्नुहुन्छ। यहाँ चाहिँ तपाईँलाई 7वटा सोसियल मिडिया प्लेटफर्ममा मार्केटिङ एडभर्टाइजिङ प्रडक्टको होइन, हामी यहाँ प्रडक्टको मार्केटिङ गर्दैनौँ। यो 7वटा प्लेटफर्ममा चाहिँ कसरी तपाईँले चाहिँ एट्र्याक्सन मार्केटिङको कन्टेन्टहरू बनाउने अथवा सिक्ने त्यो कुरा यहाँ तपाईँले लर्न गर्नुहुन्छ। अझ म तपाईँलाई क्लियर गर्छु, सोसियल मिडियामा भेरियस वेजमा चाहिँ हामीले पैसा बनाउन सकिँदो रहेछ। अब त्यसमा चाहिँ एकदमै दुईवटा चाहिँ पपुलर एकदम चल्ती होइन बजारमा। सो सोसियल मिडियामा चाहिँ होइन मेन कुरा चाहिँ प्रडक्ट बेसबाट पनि मान्छेले पैसा बनाएको छ होइन। अनि अर्को चाहिँ कन्टेन्ट बेसबाट। कन्टेन्ट बेस चाहिँ तपाईँको भ्लगर्सहरू, युट्युबरहरूले उनीहरूले कन्टेन्ट बेसबाट बनाएको छ है, थाहा छ नि तपाईँलाई होइन। सो कन्टेन्ट बेसमा चाहिँ तपाईँहरूको प्रायः युट्युबरहरू के हुन्छ है, युट्युबरको त एउटा त्यो माइक लिइहाल्छ भाइ, माइक लिइहाल्छ होइन, कसको बुढी पहिला गयो, उसको बुढा चाहिँ कहाँ छ, दुबईमा छ कि कहाँ छ, कतारमा छ, ए गएर अनि के भयो त तपाईँको भयो चाहिँ के र तपाईँ चाहिँ यो केटालाई चुज गर्नुभयो, बुढाले चाहिँ पैसा बनाएको पठाएको थियो कि थिएन, आमामामा त्यो भनेको भाइरल। अब फेरि सबैजना त्यो त मजा लाग्छ नि उनीहरूलाई, अन्त ए यो केटी त खत्तम खत्तम खत्तम, उसको बुढा ए यो चाहिँ के हो भन्दाखेरि युट्युबरहरू उनीहरू के हो कन्टेन्ट बेसमा चाहिँ उनीहरूले पैसा बनाउँछ। फेरि यहाँ को को युट्युबर हुन्छ उनीहरूलाई चाहिँ चस्स चाहिँ लाग्छ होला है। मैले तपाईँलाई रियालिटी भनेको हजुरले कन्टेन्ट बेसमा के बनाउनुहुन्छ, पैसा बनाउनुहुन्छ। त्यो कन्टेन्ट बेसमा बनाउँदाखेरि चाहिँ भ्युवर्स र फलोवर्सको आधारमा, सब्सक्राइबरको आधारमा उनीहरूले बनाउँछ। तर यहाँ चाहिँ राम्रो सुन्नु ल, अघि भने नि हामी प्रडक्ट बेसमा गर्दैनौँ, हामी चाहिँ कन्टेन्ट बेसमा हो। तर कन्टेन्ट बेसमा चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी फलोवर्स भ्युवर्सको आधारमा बनाउँदैनौँ हामी यहाँ पैसा। यहाँ चाहिँ अब राम्रो सुन्नुहोस्, तपाईँले चाहिँ कन्टेन्ट बेसमा हाम्रो बिजनेसबाट चाहिँ कसरी पैसा बनाउनु हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँलाई यो 7वटा सोसियल मिडियामा जुन कन्टेन्ट बेसमा तपाईँलाई सिकाउँछ नि ट्रेनिङ, त्यो चाहिँ तपाईँको 3वटा टपिकमा चाहिँ फोकस गर्छ। र यो तिनटैमा किन फोकस गरेको रहेछ भन्दाखेरि सोसियल मिडियामा तपाईँले कन्टेन्ट बेसबाट अथवा पोस्टबाट तपाईँले पैसा बनाउनुको लागि चाहिँ यो तिनवटा टपिकमा फोकस गर्नु पर्दो रहेछ। सो त्यसमा चाहिँ के के रहेछ भन्दाखेरि तपाईँले कुनै पनि कन्टेन्ट लाउनुहुन्छ भने चाहिँ भ्युवर्सलाई चाहिँ, अब हेर्नेलाई चाहिँ भ्युवर्स भन्यो, तपाईँलाई फलो गर्नेलाई फलोवर्स भन्यो, हो त्यो उनीहरूलाई चाहिँ भ्युवर्स, फलोवर्स र सब्सक्राइबरलाई चाहिँ यो तिनवटा टपिकमा उनीहरूलाई कन्टेन्ट दियो भने चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ फलो मात्र नगर्दो रहेछ, तर हामीसँग चाहिँ एउटा विश्वास लिएर हामीसँग बिजनेस गर्दो रहेछ क्या। सो यो तिनवटा कुरा चाहिँ के के पर्छ राम्रो सुन्नुहोस्। सुरुमा चाहिँ तपाईँलाई यस्तो खालको पोस्ट अथवा कन्टेन्ट बनाउन सिकाउँछ उनीहरूले, जसले गर्दा त्यो कन्टेन्टबाट अथवा पोस्टबाट उनीहरूले तपाईँकोबाट एन्टरटेन लियोस् रे, त्यो पर्छ तपाईँको एन्टरटेनमेन्टको कन्टेन्ट, मनोरञ्जनात्मक, नेपालीमा पनि भनिदिन्छु प्योर मनोरञ्जनात्मक कन्टेन्ट होइन। सो तपाईँ र म चाहिँ हामी चाहिँ घन्टौँ घन्टा यो गरेर बस्ने भनेको चाहिँ मनोरञ्जनात्मक पोस्टहरू हेर्दो रहेछौँ क्या, कन्टेन्टहरू हेर्दो रहेछौँ। हुनु पनि हो किशोर भाइ, एउटा कन्टेन्ट हेऱ्यो त्यो मजा आउँछ, फेरि अर्को स्वाइप गर्यो, अर्को स्वाइप गर्यो, अब त्यो चाहिँ मनोरञ्जनात्मक कन्टेन्ट। अब राम्रो सुन्नु ल, त्यो मनोरञ्जनात्मक कन्टेन्टहरू पनि तपाईँले कसरी बनाउने, तपाईँ केमा चाहिँ तपाईँलाई कम्फर्टेबल लाग्छ, भिडियोमा कम्फर्टेबल लाग्छ भने उनीहरूले भिडियो बेसमा तपाईँलाई सिकाउँछ। भिडियोमा तपाईँलाई अब म त सक्दिनँ जस्तो लाग्छ भने तपाईँलाई भोइस ओभर लाएर पनि सिकाउँछ। स्लाइड सोमा पनि अर्को अप्सन छ, अथवा सिम्पल तपाईँको पिक्चर र स्क्रिप्ट राइटिङ त्यसमा पनि छ। सो तपाईँलाई कुनमा चाहिँ कम्फर्टेबल लाग्छ त्यो कन्टेन्ट बेसमा, त्यो मनोरञ्जनात्मक अथवा एन्टरटेनमेन्ट बेसमा चाहिँ तपाईँलाई सुरुमा चाहिँ तपाईँले यहाँनिर चाहिँ कन्टेन्ट बनाउन सिकाउँछ। अब दोस्रो सुन्नु ल, अब दोस्रोमा चाहिँ यस्तो खालको पोस्ट अथवा कन्टेन्ट बनाउन सिकाउँछ जुन पोस्टको आधारबाट उनीहरूले केही ज्ञान गुणको कुरा पनि सिकोस् रे, त्यो पर्छ एजुकेसनल पोस्ट। अब हेर्नु रे, एन्टरटेनमेन्ट र एजुकेसनल यो दुईटा पोस्टहरू जब बिस्तारै लाउँछौँ नि, त्यसपछि मान्छेहरू चाहिँ हाम्रो पोस्टमा एट्र्याक्ट भएर आउँदो रहेछ। Can you believe that दिनमा तपाईँको फेसबुक र युट्युब मात्रै 2 to 3 billion मान्छेले चाहिँ स्क्रोल गरेर बस्दो रहेछ क्या किशोर। हेर्नु त हाम्रो पोटेन्सियल कति छ। मेरो सेना मेनाले भन्छ कि, मेरो केटाकेटीले भन्छ कि दिदी हाम्रो त लिड अन the वेमा। ए बाबा कसरी लिड अन the वेमा भयो, बाहिर कसरी अन the वेमा भयो? त्यत्रो 2 to 3 billion मान्छेले त यो गरेर बसेको छ त केटाकेटी हो। त्यही त हामीले छ्याप छ्याप हामीले पोस्ट गर्ने रहेछ। सो यो दुईटा गरेपछि नै मान्छेहरू इनफ एट्र्याक्ट हुँदो रहेछ। हेर्नु है किशोर भाइ, कुनै कुनै त मलाई फलो गरेको नि 4-4.5 वर्ष भइसक्यो क्या, मेरो फ्यानहरू डाई हार्ट फ्यान होइन। अब केटीहरू चाहिँ हुँदैन, प्रायः जस्तै केटै हुन्छ है किशोर होइन। अब उनीहरूले मलाई के देखेर फलो गरेको मलाई थाहा छैन होइन, तर बेलुकाको 6 बजीसम्म मलाई मैले पोस्ट लाएन भने कसम किशोर भाइ मलाई प्राइभेट मेसेज आउँछ, सुषमाजी कता हो होइन, हजुरको त आज पोस्ट आएको छैन है, कुरेर बसेको छु भन्छ क्या। अब राम्रो सुन्नु ल, त्यो मान्छे यो बिजनेसमा आउँछ कि आउँदैन मलाई थाहा छैन, आउनै पर्छ भनेर मैले आश गरेर बसेको पनि छुइनँ, किनकि आश गर्नै पर्दैन मैले। अब फाइदा चाहिँ के हुँदो रहेछ भने कोही मान्छेले हाम्रो पोस्ट यसरी हेरी मात्रै दियो अथवा एउटा मात्रै लाइक गरिदियो भने यो सोसियल मिडियाको अल्गोरिदमले चाहिँ उसको फ्रेन्ड्सहरू कति छ त फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा कहाँ उसले मलाई फलो गरेछ, त्यहाँ उसको साथी कति छ, त्यो साथीको पेजमा पो मेरो पोस्ट त रैँ रैँ घुमाइदिँदो रहेछ। भनेपछि ए बाबा उसलाई पो चाहिएको छैन होला त, उसको 1200 मान्छेमा त कोही कोही त होला नि होइन, 30-40 जना त तपाईँ र म जस्तो जो चाहिँ बुढीसँग टाढो छ, नानीसँग टाढो छ होइन, बाध्यताले गर्दाखेरि यता विदेशमा हामी काम गरिरहेको छौँ। कोही त होला कल्पना जस्तो जसको चाहिँ सानो नानी छ, नानी सानो भएकोले गर्दा फुल टाइम काम गर्नै सक्दैन, उसको हस्बेन्डमा मात्रै बिचरा फाइनेन्सियली डिपेन्ड गर्नु परेको छ। अथवा कोही त म जस्तो होला जसले चाहिँ घर किनेको छ, घर किनेर के गर्ने, त्यसका 30 वर्षको त मर्गेज हुन्छ हाम्रो, ऋणको भारी बोकेर त्यो ऋणले थिचेर बसेको मान्छे त छ होला। अथवा कोही कोही त in their 50s or 60s होइन, कहिलेसम्म काम गर्ने हो, कहिले चाहिँ मेरो चाहिँ यो छुट्टी हुन्छ कि माथि स्वर्गलोक जाँदा मात्रै छुट्टी, त्यस्तो पिर परेर बसेको मान्छे हुन्छ होइन। अथवा कोही कोही त बिरामी भएको नि हुन्छ नि किशोर होइन, काम जानु नसक्ने मान्छेहरू। त्यो मान्छेहरूको पेजमा जब हाम्रो पोस्ट पुग्दो रहेछ, थर्डले चाहिँ अझ उनीहरू चाहिँ एट्र्याक्ट हुन्छ, किनभने थर्डमा चाहिँ हामीले तपाईँहरूलाई यस्तो खालको ट्रेनिङ यहाँ दिन्छौँ जहाँ चाहिँ तपाईँले बिजनेस सम्बन्धी तपाईँले ट्रेनिङ पाउनुहुन्छ, वेबसाइट बनाइदिन्छ, तपाईँको आफ्नो फनेल बनाइदिन्छ, बिजनेसमा चाहिने सारा थोक तपाईँलाई यहाँभित्र दिन्छ भनेर जब त्यो मान्छेलाई चाहिँ उसले चाहिँ यो थर्डको पोस्ट हेरिसकेपछि चाहिँ ऊ चाहिँ आउँछ अथवा उनीहरू चाहिँ इन्ट्रेस्टेड हुन्छ। फर्स्टमा चाहिँ हाम्रो त्यहाँनिर प्रोफाइलमा चाहिँ क्लिकेबल लिङ्क राखिदिएको हुन्छ, WWW ऊ हाम्रो कल्पनाको चाहिँ यहाँ तल होइन ट्रिकरमा गइरहेको छ। सो WWW उसको चाहिँ हेरे kalpanaonline.com। So kalpanaonline.com चाहिँ हामीले चाहिँ आफ्नो प्रोफाइलमा राखेको हुन्छौँ ल, त्यहाँ चाहिँ ब्लू कलरको हुन्छ त्यो क्लिकेबल लिङ्क। उनीहरू चाहिँ जब त्यो क्लिकेबल लिङ्कमा भित्र गएर चाहिँ फर्स्टमा नाम र इमेल एड्रेस लाउँछ, त्यो भनेको फर्स्ट स्टेप है केटाकेटी हो। त्यसपछि हामीले 90 मिनट्सको अघि कल्पनाले भन्नु हुँदै थियो होइन, बहिनीले भन्दै थियो 90 मिनट्सको free workshop, free workshop, free workshop, free हो लानुहोस् होइन। त्यो 90 मिनट्सको वर्कसप हेरिसकेपछि चाहिँ नेक्स्ट स्टेप भनेको रिफन्डेबल फी। हामीले बार बार रिफन्डेबल भन्छौँ क्या, तपाईँको पैसा लानुहोस्। अहिले भर्खर तपाईँसँग बोल्दा बोल्दै को हो अब उसको अब के भन्ने, उसको दिन बिग्रेछ, लग्यो रिफन्ड, रिफन्ड लगिसकेको छ अहिले भर्खर तिमीसँग हेर्दा हेर्दै, लैजाऊ बाबु लैजाऊ लैजाऊ होइन। भन्नुको मतलब चाहिँ रिफन्डेबल फी छ, सो रिफन्ड गर्नु मिल्छ क्या। सो त्यो रिफन्डेबल फी तिरेर चाहिँ जब त्यो मान्छे चाहिँ नि भित्र आएर चाहिँ उसले चाहिँ अब चाहिँ यो प्लेटफर्म चाहिँ मेरो लागि सही हो र म चाहिँ अब चाहिँ भित्र जानुको लागि चाहिँ म आफ्नो लाइसेन्स निकाल्छु अथवा डिस्ट्रिब्युसन आइडी लिन्छु भनेर निर्णय गरेर त्यो मान्छे भित्र यो बिजनेसमा जोइन हुन्छ। कसको अन्डरमा अथवा कसको वेबसाइटमा ऊ मान्छे त्यो मान्छे चाहिँ जोइन हुन्छ, जस्तै किशोर भाइको अन्डरमा हो भने त्यो मान्छे जोइन हुने बित्तिकै चाहिँ that's how we are going to get paid from this platform. त्यसरी चाहिँ हामीले चाहिँ कमिसन चाहिँ अर्न गर्छौँ, पैसा चाहिँ अर्न गर्छौँ। अब त्यो पैसा चाहिँ के माथि आकाशबाट बर्सिन्छ? बर्सिँदैन हजुर। त्यो पैसा चाहिँ हामीलाई कसले दिन्छ भन्दाखेरि चाहिँ हाम्रो त्यो भ्युवर्स फलोवर्सको आधारमा त्यो युट्युबले दिने होइन। हामीलाई चाहिँ कसले दिन्छ भन्दाखेरि हाम्रो चाहिँ एउटा रेपुटेड कम्पनी छ, multi million dollar company, Japan based company हो। त्यो कम्पनीले चाहिँ हाम्रो लाइसेन्सलाई स्पोन्सर गरेको छ। उसले चाहिँ हो हाम्रो सबै कमिसन्सहरू चाहिँ टेक केयर गर्ने भनेको। संसारभरिमा 29वटा देशमा यो बिजनेस रन भएको छ, इन्क्लुडिङ नेपाल है। अनि अर्को भनेको चाहिँ 44वटा देशको फिजिकल लोकेसन छ जहाँ चाहिँ तपाईँले ढोका ढकढकाउन सक्नुहुन्छ यो बिजनेसको अथवा कम्पनीको। अनि यो चाहिँ 52 इयर्सको होइन कम्पनी हो, जहाँ चाहिँ अब कल्पना र म चाहिँ दुईजना हामी जाँदैछौँ त होइन। 17 तारिक मेरो चाहिँ फ्लाइट छ यही जुनको। कल्पना हामी फर्स्ट टाइम त्यहाँ भेट्दैछौँ सी। अनि हो त्यो कम्पनी चाहिँ इन्भल्भ छ। अब त्यो कम्पनी के हो होइन, त्योहरू चाहिँ हामीलाई नसोध्नुहोस्, किन भन्दाखेरि चाहिँ नि तपाईँहरूलाई सबै हामीले यहाँ दियौँ भने त तपाईँहरूले फेरि भित्र आएर चाहिँ के सिक्ने त, सिक्नु त परेन हो। सो त्यही भएर चाहिँ कति कुरा चाहिँ हामीले रिभिल गर्न अथवा डिस्क्लोज गर्न मिल्दैन। सो हजुर चाहिँ आउनुहोस्, you have nothing to lose. कतिजनाले चाहिँ यसो भन्छ कि किशोर, भन न आखिरमा, लु म त्यो तिरौँला रे, तर पहिला सुरुमा भन न। ए बाबा, त्यही होइन, त्यही तपाईँले फाइन्ड आउट गर्नुहोस्। अनि अरूभन्दा पनि मेन कुरा चाहिँ म अहिले नै भनिदिन्छु हजुरहरूलाई, सबै बिजनेस सबैको लागि हुँदैन केटाकेटी हो, तर पहिला सुरुमा चाहिँ भित्र आउनुहोस्, तपाईँको लागि हो कि होइन त त्यो फाइन्ड गर्नुहोस् न। हामीलाई त थाहा हुँदैन नि त, मलाई किशोर यो बिजनेसमा आउनुहुन्छ भनेर भाइ आउनुहुन्छ भनेर हामीलाई कहिले पनि थाहा थिएन कि होइन र कल्पना। तर किशोर भाइले आउनुभयो, 149 तिर्नुभयो, अनि उहाँको लागि मेरो यो चाहिँ सही हो, मेरो प्लेटफर्म चाहिँ मेरो लागि भनेर उहाँ आउनुभयो होइन। सो यसरी एक्ज्याक्टली तपाईँहरू पनि 149 तिर्नुहोस् होइन, त्यो चाहिँ एकदम एउटा आँट लिएर पस्नुहोस्, तपाईँको पैसा कहीँ पनि जाँदैन, हामी नै रिफन्ड गरिदिन्छौँ, मै मेरो पकेटबाट लगाइदिउँला ल, तर भित्र आएर भित्र हेर्नुहोस्, त्यो 8वटा भिडियो चाहिँ तपाईँको I opening छ ल। अनि त्यो जाने जाने 2.5 घन्टाको छ, 2.5 घन्टाको यहाँनिर थोरै तपाईँलाई 20 मिनटमा हामीले भन्न सक्छ, कति त छुटाउँछौँ कि हामी। त्यही भएर चाहिँ त्यो भित्र आएर हेर्ने अनि डिसिजन गर्ने। If you think that this platform is for you, तपाईँ अगाडि बढ्नुहोस्, if not, get your money back, so you have nothing to lose, म चाहिँ त्यो भन्छु। सो त्यही भएर चाहिँ सोसियल मिडियामा आखिरमा यही गरेर तपाईँ घन्टौँ घन्टा वेस्ट गर्नुहुन्छ, त्यही प्लेटफर्ममा केही प्रोडक्टिभ हुनुहोस्, केही सिक्नुहोस्, त्यो नलेजबाट तपाईँले पैसा अर्न गर्न सक्नुहुन्छ नि, why not? यो चाहिँ those people, कोही कोही चाहिँ मलाई कल्पना यसो सोध्छ क्या, तपाईँको यो सबै कुरा मन पऱ्यो, तर सबैभन्दा गाह्रो भनेको चाहिँ दिदी मलाई सोसियल मिडियामा आउनै छैन, मलाई कन्टेन्ट बनाउनै छैन। ए बाबा, बनाउँदैन भने जाऊ घन्टा हानेर बस, तर तिमीले यहाँनिर यहाँ चाहिँ के सिक्छौ नानी, त्यो सिकेको तिम्रो ज्ञानबाट, त्यो नलेजबाट आफ्नो मात्रै होइन आफ्नो छोराछोरीको भविष्य बनाउँछौ भने किन नगर्ने? किनकि हामी त अहिले मेरो पोजिसनमा पुगिसकेपछि त कल्पना होइन, म केही भएर तलमाथि भयो भने त अब त कसले पाउँछ त त्यो 5000 मन्थली मेरो पेन्सन त मेरो छोरालाई छोडेर जाँदैछु त। तर मैले चाहिँ त्यो दिन चाहिँ आमा म त सोसियल मिडियामा त्यस्तो त नगर्ने भन्दा गरेको भए त म अहिले पनि त्यही प्रेसरको त्यो स्ट्रेस मैले जब गरिरहेको हुन्थेँ। एउटा अर्को कुरा भनेको म कहाँ चाहिँ दिन्छ तपाईँलाई 3 देखि 5 वर्षमा तपाईँलाई पेन्सन यो प्लेटफर्मले दिन्छ नि, त्यसको ज्वलन्त उदाहरण त म हो होइन र। सो म चाहिँ तपाईँलाई त्यो भन्न चाहन्छु। त्यही भएर चाहिँ before asking so many questions to Kishore and Kalpana, please तपाईँहरू अगाडि बढ्नुहोस्, म चाहिँ त्यो भन्छु। जो जो चाहिँ फ्यान सिटर छ स्पेसली होइन, पैसा तिरेर पनि मेरो कोचिङ कल गरेर बसिरहेको छ भने केटाकेटी हो तिम्रो दाँत झर्छ पछि, र पनि दाँत झर्दा पनि होइन आँखाले देख्नु छोड्दा पनि स्टिल काम गरिरहेको हुन्छ, के भन्यो नभन सुषमा दिदीले, तर आउनुहुन्छ भने त छौँ त ज्यान हाजिर छ भनेर जहिले म भनिरहेको हुन्छु, त्यो चाहिँ हो। अलराइट, सो यो क्वेसनको मैले आन्सर दिएँ। कि Kishore, what is the next question please?
दिदी धेरै धेरै धन्यवाद हजुरलाई, एकदम राम्रो छ, एकदम अब हामीले पनि एकदम प्रयास गरिरहेको हुन्थ्यो भने दिदीले आज झन् यति मजाले भन्नुभयो, झन् झन् क्लियर भयो। अबको अर्को अर्को लाइभमा पनि हामीले पनि झन् अरू त्यसमा पनि थपेर अझ राम्रोसँग भन्न सक्ने भयो। दिदीलाई धेरै धेरै धन्यवाद। र फेरि यो लाइभबाट पनि म दिदीलाई के भन्न चाहन्छु भने अस्ति पनि दिदीको एकदम अब अगाडि प्रगति भइरहेको छ, दिनदिनै भएको छ, रात दिनै भएको छ। त्यो प्रगति चाहिँ दिदीको लागि मात्रै भएको होइन, हाम्रो लागि पनि दिदी यसरी दिनको 16 घन्टा 18 घन्टा खटिरहनु भएको छ। आज म यसरी लाइभमा पनि दिदीलाई अहिले भन्नुभएको थियो कि अब मेरो बारेमा भनिरहन्छ भाइ बहिनी भन्नुहुन्थ्यो, किन नभने हाम्रै लागि गरिरहनु भएको छ, 18 घन्टा खट्नुभएको छ, घाँटी दुखेर अदुवा पानी खाएर पनि गरिरहनु भएको छ। दिदीलाई पनि फेरि ह्युज कङ्ग्रेचुलेसन भन्न चाहन्छु मैले होइन। अब भर्खरै भन्नुभयो उहाँले अब रिटायर भयो उहाँले भोलिदेखि दिदीलाई मजाले सुतेर खानु पुग्छ, तर पनि हामीहरूको लागि यत्रो नेपाली कम्युनिटीको लागि चाहिँ यत्रो दिनरात खट्नुभएको छ, धेरै धेरै धन्यवाद छ दिदी त्यसको लागि।
Thank you भाइ।
र अर्को क्वेसन चाहिँ अब सर्टकटमै हजुरले अहिले भन्छु भन्नुभयो, यसमा खास यो अब हाम्रो डिजिटल अनलाइन बिजनेस भयो, सोसियल मिडिया एट्र्याक्सन मार्केटिङमा रहेर इन्टरनेसनल प्लेटफर्मभित्र रहेर काम गरिरहँदाखेरि चाहिँ यो बिजनेस गरिरहँदा मेन कठिनाइहरू समस्याहरू चाहिँ के केमा आउँछ होला, यो बिजनेस चाहिँ हामीले रनिङ गर्दाखेरि चाहिँ मेन समस्याहरू के होला भनेर चाहिँ सोध्नुभएको थियो अस्ति साथीले।
हजुर
त्यसले गर्दाखेरि हजुरले मेन मेन समस्याहरू चाहिँ यसरी सर्टकटमा भनिदिनु होला दिदी।
ल हुन्छ है। जुनै पनि प्लेटफर्ममा तपाईँ काम गर्दाखेरि त्यहाँनिर अलिकति साह्रो गाह्रो हुन्छ नै होइन। साह्रो गाह्रो हुँदैन भने त तपाईँलाई त्यो प्लेटफर्मको जर्नी नै तपाईँले इन्जोय गर्नुहुन्न क्या है। आफ्नै लाइफ हेर्नु न, कहिले अप्स एन्ड डाउन्स हुन्छ होइन र। सो एक्ज्याक्टली यो प्लेटफर्ममा अलिकति स्ट्रगलको पार्ट भनेको चाहिँ त्यो हो, social media, oh my God भन्ने हुन्छ होइन। मैले अघि नै भने तपाईँलाई आन्सर होइन, त्यही प्लेटफर्ममा तपाईँ अलिकति अनकम्फर्टेबल भएर समथिङ you're learning होइन, केही कुरा तपाईँले सिक्नुहुन्छ, त्यही सिकेको सिपबाट तपाईँको आफ्नो र आफ्नो फ्यामिलीको लाइफ चेन्ज हुन्छ भने त गर्नुहुन्न।
मेरो चाहिँ त्यो हो कि कतिजनाले किशोर त्यही भन्छ कि दिदी म चाहिँ सोसियल मिडिया त अरूको त हेर्छु तर म त यस्तो त गर्नु सक्दिनँ जस्तो लाग्छ भन्छ कि। तर मैले चाहिँ के भन्छु भने यदि तपाईँहरू चाहिँ हामी जस्तो अभिभावक हुनुहुन्छ जसको चाहिँ छोराछोरी हुर्काइराख्नु भएको छ अथवा तपाईँहरू इन your tin के अरे ट्वेन्टिजमा हुनुहुन्छ तर तपाईँलाई चाहिँ चिन्ता छ भविष्यको हो भने चाहिँ म चाहिँ तपाईँलाई के भन्छु भने यो प्लेटफर्ममा तपाईँ कन्टेन्ट क्रिएट भनेर तपाईँको दिमागमा लाउनुभन्दा पनि केही कुरा सिक्छु जुन सिपले चाहिँ म आफ्नो लाइफ चेन्ज गर्छु भनेर आउनुहुन्छ भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। यहाँ कुनै रकेट साइन्स छैन होइन। यहाँ तपाईँले चाहिँ सिक्दै जाँदाखेरि एउटा 5 क्लास पढेको तारा गैरे भाइ मेरो टप लिडर हुनुहुन्छ भने हिजोसित तपाईँले स्याटरडेको टिम ट्रेनिङमा देख्नुभयो होला झन्जुप भने होइन, उता नेपाली 3 क्लास मात्रै पढेको रहेछ। त्यो नेपाली 3 क्लास पढेको बहिनीले इङ्ग्लिसबाट प्रेजेन्टेसन गरेको देख्दाखेरि म त यति हुन्छ नि भावुक भएको थिएँ क्या, मलाई यति प्राउड फिल लाग्यो कि होइन यही प्लेटफर्मले यस्तो नानीहरू जो चाहिँ होइन उनीहरूको उसले प्रेजेन्टेसनमा उसको प्रत्येक त्यो शब्दहरू ऊ कस्तो रुनु रुनु खोज्दै भनिरहेको थियो होइन, मलाई यस्तो भयो कि मलाई प्राउड फिल लाग्यो यही प्लेटफर्मले हेरेर त कस्तो कस्तो मान्छेहरू बनाएको छ। सो यो तपाईँले जिन्दगीमा केही गर्छु जस्तो लाग्छ भने यो प्लेटफर्मले तपाईँलाई चाहिँ दिन्छ कि त्यो चाहिँ होइन। सो त्यो भएर चाहिँ सोसियल मिडियाको अलिकति तपाईँलाई च्यालेन्ज हुनसक्छ। अनि अर्को भनेको चाहिँ म फेरि भन्छु यो चाहिँ पिपल बिजनेस भएकोले गर्दा सबै पर्सनालिटीहरूसँग चाहिँ हामी गेट अलङ हुन सक्दैनौँ। जस्तै अब किशोर भाइ न को मेरो बाउपट्टिको न आमापट्टिको, कल्पना कहाँको कहाँको होइन, हामी यहाँ आएर चाहिँ एकजुटमा बसेर चाहिँ हामी एउटा टिममा काम गर्नुपर्ने हुन्छ। सो कहिलेकाहीँ अलिकति तपाईँको मन मुटाव होला अरे, that's fine, त्यो नर्मल हो। हामीले हाम्रै हातको 5 औँला त हेर्नु त एउटै छैन भनेपछि यहाँ चाहिँ अलिकति डिफ्रेन्ट मान्छेहरूसँग काम गर्नुपर्ने, डिफ्रेन्ट जबहरू होल्ड गरेको, कोही चाहिँ पढेको होइन, जस्तै डक्टर लता शाह चाहिँ उहाँ चाहिँ होइन डक्टर हुनुहुन्छ भने अब हाम्रो साधारण न्यानी काम गर्नेहरू होइन, क्लिनिङ काम गर्नेहरू हुनुहुन्छ। सो त्यस्तो पर्सनालिटीहरूसँग काम गर्ने भएकोले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अलिकति तपाईँलाई अप्ठ्यारो हुनसक्छ, अलिकति तपाईँहरू होइन दुईजना चाहिँ कम्युनिकेसन्समा ग्याप हुनसक्छ, तर that's fine, that's part of business. So त्यो पनि अलिकति च्यालेन्ज देख्छु। अनि अर्को भनेको चाहिँ तपाईँलाई फेरि कतिजनाले यो पनि नलिनुहोस् कि तपाईँहरूको दिमागमा होइन यो बिजनेसमा चाहिँ भिडियो बनाउनु पर्ने, लाइभै आउनु पर्ने, त्यसका बाजी मेरो मेन्टर नि अहिलेसम्म लाइभै नआइकन त्यो जुन रिटायरमेन्टको त्यो पोजिसनमा पुगिसकिन् क्या होइन, त्यो भयो। अनि अर्को त यहाँनिर यस्तो पनि हुनुहुन्छ कोही कोही चाहिँ आफ्नो सोसियल मिडियाको एकाउन्टै नभएको क्या, फर्स्ट टाइम यहीँ आएर एकाउन्ट बनाएको हाम्रो रेस्पेक्टेड कोच श्रुति गुप्ता है, उहाँ चाहिँ न्यू जर्सीबाट हुनुहुन्छ। उहाँको सोसियल मिडियाको उहाँको एकाउन्टै थिएन अरे कि उहाँ यहाँ आएर बल्ल फेसबुकको एकाउन्ट बनाएको अरे। सो त्यस्तो मान्छे हुनुहुन्छ भनेपछि यहाँ तपाईँहरूको लाइभमा आएर भिडियोमा त्यो गर्नु पर्दैन ल केटाकेटी हो, म चाहिँ तपाईँलाई त्यो चाहिँ एकदम क्लियर बनाउन चाहन्छु। तर हामी यसरी लाइभ आउनुको चाहिँ कारण छ, किनकि कुनै पनि स्क्यामरले उनीहरूको यसरी अनुहार देखाउँदैन, फेसहरू देखाउँदैन, तर हामी चाहिँ we are the real people having real stories. हाम्रो स्ट्रगल छ, हाम्रो जुन च्यालेन्जबाट यहाँ आएको छौँ, हामी सक्छौँ भने तपाईँले पनि सक्नुहुन्छ है भनेर चाहिँ हामीले यसरी तपाईँलाई चाहिँ एउटा ट्रस्ट बिल्ड गर्नको लागि मात्रै सिर्फ आएको भनेको त्यो हो। सो त्यसको लागि अलिकति मलाई बा च्यालेन्ज हुन्छ कि भनेर तपाईँले भन्नुहुन्छ भने त्यो च्यालेन्ज हुँदैन। तपाईँलाई गर्नै इच्छा छैन, लाइभ आउनु इच्छा छैन, तपाईँको भिडियो बनाउनु इच्छा छैन भने त्यो पनि तपाईँको अप्सन्सहरू छ। फेसलेस मार्केटिङ मैले जहिले पनि भन्छु है होइन, जहाँ चाहिँ तपाईँले अनुहारै देखाउनु पर्दैन, अहिलेको एआईले तपाईँको भिडियो बनाइदिन्छ, भोइस निकालिदिन्छ, त्यो पनि तपाईँको अप्सन छ। अनि अर्को अलिकति च्यालेन्ज भनेको चाहिँ सोसियल मिडियामा हामी हुने भएकोले गर्दाखेरि we are more like a celebrity होइन, हामीहरू चाहिँ प्रायः सबै पब्लिकमा हुन्छ है। पब्लिकमा भएकोले गर्दा अलिकति तपाईँको च्यालेन्ज चाहिँ पब्लिकले के भन्छ कि भनेर तपाईँको त्यो अलिकति च्यालेन्ज हुनसक्छ र भन्छ पनि। अहिले नै म भन्छु ए बाबा तपाईँको होइन जति नै रेप्युटेड कम्पनी होस्, जति नै त्यो मान्छे माथि त्यहाँनिर पुगेको पोजिसनमा भएको होस्, उसको अपोजिसन पार्टीको मान्छेले त्यो उसको खल होइन उसलाई नराम्रो भन्छ भन्छ, लान्छना लाउँछ लाउँछ, उसको विरोधी हुन्छ हुन्छ भनेपछि जेमा पनि तपाईँको राम्रो पाटा नै हुन्छ, नराम्रो पाटा नै हुन्छ होइन। सो यो बिजनेसमा पनि प्रोबेबली कतिजनाले हामीलाई नराम्रो कमेन्टहरू गर्छ होला, that's fine, गर है गर, वर्षौ वर्षौ को कोले चाहिँ नराम्रो कमेन्ट गर्छ केटाकेटी हो वर्षौ, तर यति याद राख कि जिन्दगीभरि तिमीलाई हाम्रो टिममा ल्याउनु पाए त के र, तिमीहरू मेरो टिममा आउनै पाउँदैनौ। जो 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 चाहिँ लेखेको छौ नि तिमीहरू जाऊ, पछि कुनै दिन त तिमीलाई महसुस हुन्छ होला, यो महसुस भएन भने त गुड जब गुड जब घन्टा हानेर बस, तर कुनै दिन तिमीलाई चाहिँ ल अब चाहिँ यो प्लेटफर्ममा एक्सप्लोर गर्नु पर्यो भनेर भन्छौ। र अस्ति चाहिँ तिमीहरू स्क्यामर, मेरो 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 उसमा त के भनेको थियो भन न किशोर, लिम्बुनी भएर लिम्बुनीको नाक काट्ने रे त्यसका बाजे, ल त लु। अनि यसो हेरेको त राई रहेछ क्या, राई, ए राईको त काटिन नि त हौ, लिम्बुनीको काटे भनेर। अनिदेखि म त त्यो मान्छेलाई ब्यान एन्ड ब्लक क्या, ब्यान एन्ड ब्लक। अब त्यो मान्छे किशोर जिन्दगीमा त्यो मान्छेको त म त जो जसलाई ब्लक गरेको छु, ब्लक हानेको छु, त्यो त मेरो ब्लक लिस्टमा परेको छ। त्यो मान्छेलाई यहाँ आउनु दिन्छु होला? दिँदिनँ हजुर, मेरो टिममा चाहिँ दिँदिनँ, जाऊ अरूको टिममा, मेरो टिममा त म दिँदिनँ। त्यो भएर चाहिँ अब कहिलेकाहीँ चाहिँ यस्तो नेगेटिभ कमेन्टहरू पनि हुन्छ, तर अब त्यो नेगेटिभ कमेन्ट आयो भने लु मरे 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 म त यस्तो, आफूलाई त थाहा छ नि त हामी त्यस्तो होइन भनेर। तर त्यस्तो बेलामा चाहिँ तपाईँ इमोसनली स्ट्रङ हुन सक्नु पऱ्यो क्या, जस्तो हावा हुरी पनि तपाईँले सहनु सक्नु पऱ्यो, अनि पो तपाईँ होइन खडा भएर होइन बस्नुहुन्छ। तर अब तपाईँले त्यो हावाहुरी सहनु सक्नुहुन्न भने चाहिँ तपाईँ मेबी ढल्नु सक्नुहुन्छ। ढल्ने काम नगर केटाकेटी हो, मैले भन्दैछु। यस्तो ठाउँमा आएको छौ, यस्तो रेपुटेड कम्पनी छ, यस्तो प्राउड मोमेन्ट छ यस्तोमा। म त साँच्ची हो, एभ्री डे कि I feel like so proud कि इभन जिममा जान्छु नि, अहिलेको मेरो जिमको तपाईँको फी मात्रै महिनाको $150 हो कि, जब कि त्यही जिममा $27मा पनि म जानु सक्छु कि प्लानेट फिटनेसमा होइन। तर यतापट्टि चाहिँ म 150 मेरो अहिलेको एनी टाइम फिटनेसमा म लगाएको छु। त्यो एनी टाइम फिटनेसमा भित्र जाँदाखेरि किशोर मलाई आफूले आफूलाई क्या गर्व लाग्छ। भित्र उनीहरूले त्यो ढोका पनि तिम्रो सेन्सरबाट मात्रै तिम्रो ओपन हुन्छ। सो सेन्सर चाहिँ तिम्रो त्यो एउटा तिम्रो मेम्बरसिपको एउटा कार्ड हुन्छ कि, त्यो कार्डले टक्क गरेपछि त्यो ढोका खुल्ला हुन्छ होइन। खुल्ला गरेर जब भित्र पस्छु नि क्या प्राउड फिल लाग्छ। त्यसका बाजे यो सबैजना जति जति छ उनीहरूको बिचमा म पनि छु होइन, उनीहरू मात्रै धनी होइन, त्यसका म पनि छु भन्ने चाहिँ हुँदो रहेछ कि किशोर हो। सो हेर्नु त यस्तो साँच्ची पो त हो त होइन। अनि मैले हिजो पनि सेयर गरेको थिएँ मेरो लाइफमा होइन, कुनै दिन प्लानेट फिटनेसमा हुँदाखेरि क्या धेरै टिकटक बनाउँथेँ होइन गएर। अनि अब प्लानेट फिटनेस चाहिँ अब $25 महिनाको भएकोले गर्दा जसले नै एफोर्ड गर्न सक्नु भयो, हक्ने पात्ने सबै जाने भयो होइन। भन्नाको मतलब हामी जस्तै एभरेज मान्छे जान सक्ने भयो। तर अहिलेको यो एनी टाइममा त नसक्ने भयो। 150 भनेको यहाँ हो। अनि त्यति त्यहाँ चाहिँ अब सबैजना स्ट्यान्डर्ड अब हाई क्लास पिपलहरू जाने भएकोले गर्दा त्यहाँ कहाँ ठुम्का लगाइराख्नु त हो, तेरिको हुँदैन रहेछ। चुप लागेर उनीहरू जस्तै अब के मन पर्यो होइन, जस्तो मादल बज्छ त्यही तालमा त नाच्न जान्नु पर्यो। सो अहिले चाहिँ त्यति बनाउँदिनँ। कतिजनाले मलाई सोधेको थियो कि दिदी आजकल त तपाईँको के अरे जिमबाट टिकटक आउँदैन भन्थ्यो कि अप्ठ्यारो पो हुँदो रहेछ त्यहाँ त होइन, तपाईँको धेरै पनि हुँदैन, 9-10 जना हुन्छ। कल्पना क्या टक्क गरेर हाई भन्छ, यति हो उनीहरू बोलेको नै गर्छ, त्यति हो। अनि उनीहरू आफै गरिरहेको हुन्छ, पिन ड्रप साइलेन्स हुन्छ, त्यहाँ पर ब्याकग्राउन्डमा चाहिँ म्युजिक आइरहेको हुन्छ, त्यति हो। अनि त्यसमा त कहाँ गरेर बोल्नु गर्नु त्यो त भएन नि त है। सो त्यो भएर चाहिँ यो सबै कसले दिएको?